हुन्छ, हामी अहिले सबैजना यहाँ स्विजरल्यान्ड पार्कमा पुगेका छौँ। हाम्रो भर्खर गाडी पुगेर झरिरहेका छौँ हामी यता सबैजना स्विजरल्यान्ड पार्कमा। हुन्छ, सबैजना जय मसीह।
हजुरले सन्चै हुनुहुन्छ?
सबै राम्ररी पुग्यो होइन त?
हजुरको यात्रा कस्तो भयो त?
हुन्छ, हाम्रो झर्ने कार्यक्रम भइरहेको छ यता, अहिले हामी झरिरहेका छौँ। यहाँ हाम्रो स्विजरल्यान्ड पार्कभित्र हामी प्रवेश गरेका छौँ अहिले। हजुर आन्टी, यो हाम्रो सबैजना हाम्रो पार्कभित्र छिर्ने कार्यक्रम चलिरहेको छ। हामी गेटदेखि छिरिरहेका छौँ। यहाँ हाम्रो दुईवटा बहिनी आउनुभएको छ अनि हाम्रो भाइ यता आमा पनि। आमा जय मसीह, राम्ररी पुग्यो होइन त सबैजना? यात्रा कस्तो भयो? राम्रै आनन्दको? हुन्छ हुन्छ
प्रार्थना गरेपछि हुन्छ सक्सेस।
हुन्छ आन्टी। हाम्रो यो पार्कको भित्र यस्तो यस्तो रहेको छ। यहाँ हाम्रो ग्राउन्डहरू छ पार्कको भित्र, अनि यता घरहरू पिकनिक स्पटको लागि खानाहरू खानको लागि बनिरहेका छन्। हुन्छ, आज हाम्रो यो डाँडाको 3 दिने उपवासको प्रार्थना आज हामी यहाँ हाम्रो उपवास यता सक्न आएका छौँ। हामी तेस्रो दिन आज हामी यता हाम्रो यो स्विजरल्यान्ड पार्क भन्ने ठाउँको ग्राउन्डमा आएर यहाँ परमेश्वरको महिमा गर्नेछौँ, गीतहरू भजनको यसरी गाउनेछौँ अनि हामीहरू रमाउने पनि छौँ। अहिले परमेश्वरमा उहाँको सृष्टिमा आएर हामी आनन्द गर्दैछौँ, रमाइलो हुँदैछ। ठाउँ राम्रो छ, चिसो चिसो ठाउँ छ। हाम्रो यो बस हामी आएको गाडी अहिले भित्र पार्किङ गरिरहेको छौँ हामी यता। अन्त हाम्रो लक्ष्मण दाइ र जोइल पनि आइसकेका छन्। हुन्छ। हुन्छ, हामीले अब आएर हाम्रो कुन ठाउँमा पिकनिक गर्ने भनेर लाइक बसेर हामी अब सङ्गतिहरू गर्ने, भोजहरू खाने भने हामीले ठाउँ सेलेक्ट गरेका छौँ। धेरै मध्ये 6 नम्बर टेन्ट रहेको छ हाम्रो। यता हाम्रो यो स्विजरल्यान्ड पार्कमा धेरै नै टेन्टहरू रहेछन् हाम्रो पिकनिक गर्नलाई, माथिदेखि लिएर धेरै नै 10-15वटा जति।
स्विजरल्यान्ड पार्क देख्ने मान्छेहरू उतातिर लगेर छोडिदिन्छ अनि घर
यो बाटो आएको के हामी यो बाटो आएको, अहिले यो बाटो जाने हो कि हामी?
त्यही भनेर त नि चप्पल खोल्ने यता अहिले जुत्ता पछाडिबाट आउँदैन हो त्यहाँ।
अनि
कतापट्टि ओछ्याइदियो उताबाट जुत्ता आउँछ।
हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजनाले आँखा बन्द गरौँ अनि परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यसरी अप्ठ्यारो साँघुरो बाटो भए तापनि प्रभु तपाईँले हामीलाई ल्याउनु भयो प्रभु, अनि हामीलाई यहाँ आउनलाई सहायता पुर्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि हाम्रो अब सङ्गतिमा तपाईँले हामीलाई आशिष दिनुहोस्। सुरुदेखि अन्तिम समयसम्म नै प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्। अनि हामीलाई बाधा ल्याउने सबै किसिमका शैतानको युक्तिहरूलाई, त्यसका योजनाहरूलाई हामी येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ र यो ठाउँलाई तपाईँको रगतले ढाक्दछौँ, तपाईँको सुरक्षा आशिष माग्दछौँ। धन्यवाद छ। अनि हाम्रो प्रार्थनाको झुन्डहरूलाई प्रभु तपाईँले जसरी जुन उद्देश्यले ल्याउनु भएको छ प्रभु, आज हामी तपाईँसित नजिकतामा रहेर प्रभु हामी यहाँ रहन्जेल तपाईँलाई आराधना, प्रशंसा, स्तुति गर्न सकौँ भनी बिन्ती गर्दछौँ। धन्यवाद छ येशू प्रभुको नाममा। जय मसीह।
आमेन। परमेश्वरलाई धन्यवाद। अनि हाम्रो आदरणीय गुरुआमालाई धेरै धन्यवाद, सुरुको प्रार्थना गरिदिनु भएको छ। अनि हजुरहरू सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। अनि आरामै हुनुहुन्छ? अनि गाडीमा गाह्रो त भएन नि?
परमेश्वरलाई धन्यवाद है। प्रभुले मौसम पनि कति राम्रो दिनुभएको छ हामीलाई, एकदमै परमेश्वरको महिमा भएको होस् है। अनि प्रभुले दिनुभएको समयमा परमेश्वरकै महिमा अनि प्रभुको प्रशंसा हुनुपर्छ। आमेन। हुन्छ, अब हामी सुरु गर्नेछौँ है। प्रार्थना सुरुको भइसकेको छ।
हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया। उनै हुन् हाम्रा परमपिता, हामीलाई टिठाउँछन् सर्वसदा। कालो बादलको पर्दा जस्तो पापलाई हटाइदिन्छन् सदा। हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया। जनको प्रिय जीवन अमर दिउले। हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया। गोठालोले झैँ खोजी उनले निकाले पापको दलदल। हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया, हालेलुया होसन्ना हालेलुया। कुडालाई घरि घरि भत्काइदिए, सिकाए हामीलाई उन आफै। पखेटामा उठाइ उकाबले झैँ पारेन हामीलाई चोट कतै।
परमेश्वरलाई धन्यवाद अनि प्रभुको महिमा भएको होस्।
जान्दिनँ म परमेश्वरले प्रेम किन
जान्दिनँ के आइपर्नेछ म मर्नभन्दा अघि, के हुन्छ मलाई दुःख वा सुख, तृप्ति वा गरिबी, तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। जान्दिनँ म कहिले कहाँ येशू फेरि आउला, कि मरेपछि भेटौँला, कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ।
आमेन। फेरि नि गाउने हो सबैले।
पावल बाजेले जसरी उहाँले भन्नुभएको वचन चाहिँ यही थियो है। अब यो वर्णन धेरै नगरौँ, अब जाउँ। अनि जान्दिनँ म, तर हामीले सुम्पेको चाहिँ के हो त प्रभुलाई? यो शब्दले भनेको कथा कुरा चाहिँ के हो त? हामीले के सुम्पेको छौँ? आत्मा होइन? होइन, आत्मा हामीले उहाँलाई सुम्पेको छौँ। त्यस कारणले हामी निश्चित छौँ अनि निर्धक्क पनि छौँ। आमेन।
विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा जान्दिन कसरी बचाउने विश्वास दिए उनको वचन पत्याउँदा मनमा शान्ति पाएँ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा जान्दिन कसरी आत्माले जगत गराउँछ वा वचनद्वारा येशूलाई प्रकट गराउँदछ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा। जान्दिन के आइपर्नेछ म मर्नभन्दा अघि।
यो सबै यो जति चाहिँ मुखले बोलेर बनाउनु भएको, बुझ्नुभयो?
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका बालीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका बालीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि माता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
का नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन।
उठ्न सक्नेहरू उठ्नुहोला, नसक्नेहरू चाहिँ बस्नै होला।
स्विजरल्यान्ड डाँडा होइन, यो ठाउँमा आएर यसरी परमेश्वरलाई आराधना गर्नुको लागि हामीले वर्षौँ प्रार्थना गरेको थियो। यो प्रार्थनाको उत्तर आज हामीलाई प्रभुले दिनुभएको छ। आमेन। हामी खुसी छौँ।
परमेश्वरले के भन्नुभएको छ? आराधना गर्नेहरूले कसलाई आराधना गर्ने छ अरे? आत्मा र सत्यतामा। अनि म र मलाई हो, तपाईँ र तपाईँलाई, हैन? हाम्रो परमेश्वर पितालाई हामी आराधना गर्नेछौँ अनि हामी परमेश्वरको नाउँलाई घोषणा गर्नेछौँ, होइन र? आमेन। येशू ख्रीष्ट मेरो असल गोठालो हुनुहुन्छ। येशू ख्रीष्ट मेरो असल मित्र हुनुहुन्छ। येशू ख्रीष्ट मेरो असल शिक्षक हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो असल शिक्षक हुनुहुन्छ।
येशू ख्रीष्ट नै मेरो चङ्गाइकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट मेरो झन्डा हुनुहुन्छ। येशू ख्रीष्ट मेरो गौरव हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई तालीको साथ उहाँको कामको निम्ति, उहाँको महानताको निम्ति, उहाँको अगापे प्रेमको निम्ति, उहाँको निस्वार्थ प्रेमको निम्ति हामी तपाईँलाई प्रशंसा दिँदछौँ येशू। तपाईँको निस्वार्थ प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको अगापे प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको विश्वासयोग्यताको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ रब शान्त रब रसी रमन, तपाईँले सम्भव गर्नुभएको छ येशू। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको धार्मिकताको बाहुलीले हामीलाई समेट्नु भएको छ। तपाईँको धार्मिकताको निम्ति तपाईँले हामीलाई अलग्याउनु भएको छ। सबै त्यो संसारको दूषित कुराहरूबाट तपाईँले हामीलाई विजयमा डोर्‍याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ साँचो र सत्य हुनुहुन्छ भने तपाईँ
हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। उहाँले मलाई सत्यानाशको खाडलबाट तलतले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, हालेलुया गाउँदै म पस्दछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म पस्दछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। स्वर्ग हो, कहाँ तपाईँका आज्ञा धार्मिक छ। महिमा, महिमा, महिमा।
स्तुति, तपाईँको नाउँको महिमा, आदर, प्रशंसा गरेका छौँ प्रभु। स्वर्गमा तपाईँलाई सुगन्धित धूप चाहिँ मन पर्दो भएको छ भन्ने विश्वास गर्दछौँ प्रभु। हामीले चढाएकै आराधना त परमेश्वरले ग्रहण गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। अब हामी बाँकी भागमा जानेछौँ प्रभु। तपाईँ परमेश्वर आफै भइकन हामी हरेकको साथमा सहायता गर्नुभएको होस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।
सबैलाई जय मसीह।
जय मसीह। जय मसीह।
कोही बिरामी हुनुहुन्छ प्रार्थना गर्नुपर्ने?
कोही बिरामी?
तपाईँ हिजोभन्दा अलि निको भएको छ बहिनी? हिजोभन्दा निको भएको छ। हुन्छ, उभिनुहोस्। अरू कोही हुनुहुन्छ?
ल त प्रार्थना गर्नुपर्ने।
र आउनुहोस्, हामी अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ हामीलाई निको पार्ने परमप्रभु परमेश्वर हुनुहुँदछ। प्रभु, यसै कारण हामी प्रार्थना गर्छौँ, तपाईँका छोरीहरूको शरीरमा जे जति दुखाइहरू, रोग बिमारहरू, शैतानका आक्रमणहरू छन्, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कुर्राको चोटमा सबै रोगहरू निको भइसकेको दाबी गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस् प्रभु। प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अघि हाम्रो सानो बहिनीले एउटा महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्थ्यो, हामीले आराधना गरेनौँ भने, सुन्नुहोस्, ढुङ्गाहरूले आराधना गर्नेछ। प्रभु येशूको समयमा येशूलाई आराधना गर्दै गर्दाखेरि ती फरिसी र सदुकीहरूले रोक्ने प्रयास गरेका थिए। अनि प्रभुले भन्नुभएको वचन हो यो। अनि मैले त्यो कुरालाई त्यतिखेर सम्म राम्रोसँग बुझेको थिएन, ढुङ्गाहरूले आराधना गर्छन् भन्ने कुरा नि, सृष्टिले पनि कसरी। अनि मैले त्यो कुरा त्यति बेला बुझेँ जब कतिजना मान्छेहरूलाई परमेश्वरले स्वर्गको दर्शन दिनुभएको छ, उनीहरू स्वर्गमा गएका छन्। अनि उनीहरूले स्वर्गको बारेमा दर्शन देख्दाखेरि, ध्यान दिएर सुन्नुहोस् ल, मैले तपाईँलाई बोलिरहेको छु है, यो बोकादेखि नडराउनुहोस्, सुन्नुहोस्। अनि जब त्यो मान्छेहरूलाई परमेश्वरले स्वर्गमा लानुभयो, अनि उनीहरू स्वर्गमा हिँड्दाखेरि स्वर्गको बगैँचामा फुलहरूले पनि परमेश्वरको प्रशंसा गर्दो रहेछ अरे क्या, रुखहरूले पनि प्रशंसा गर्दो रहेछ। परमेश्वरले जे जति स्वर्गमा छ ती सबै कुरा बोल्छ। स्वर्गमा सबै कुरा जीवित छ, के पनि निर्जीव छैन। त्यसैले हामीले पृथ्वीमा परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, हामीले परमेश्वरको आराधना गरेनौँ भने कसले गर्छ? लाजमर्दो कुरा हुन्छ यदि परमेश्वरले गधालाई बोल्न लगाउनु भयो भने, हो। त्यसैले हामी निरन्तर परमेश्वरको आराधना गरौँ। र आज हामी हाम्रो उपवास प्रार्थनाको तेस्रो दिनमा आएका छौँ र हामी योएलको पुस्तकबाट हेरिराखेका छौँ कसरी परमेश्वरले योएल अगमवक्ताद्वारा त्यो समयमा आउने विनाश र अन्तिम दिनको विनाश ती सबैलाई उनले सम्बोधन गरेका छन्। अनि उनले दिएका कुरा हो, हे अग्रजो यो कुरा सुन, हे देशका सबै बासिन्दा हो ध्यानसित सुन, परमेश्वरको वचनलाई सुन। अनि जे कुरा सलहहरूको बथानले छोडे ती ठुला सलहले खाए, ठुला ठुला सलहले छोडेका थिए, जे ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। अनि कसरी परमेश्वरले प्राकृतिक प्रकोपद्वारा पनि मानिस जातिमा दण्ड ल्याउनुहुन्छ। आमेन। मानिसहरू धेरै बागी र अटेरी भयो भने उनीहरूको दैनिक जीवनमा बाँच्ने मुख्य जगमा पनि परमेश्वरले आक्रमण गर्न सक्नुहुन्छ। अनि त्यो बारेमा हामीले हेरेका थियौँ। अनि त्यसैले हिजो हामीले हेरेको कुरा चाहिँ योएल 2 अध्यायमा, सियोनमा तुरै फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ, देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ। परमप्रभुको दिन, the day of the Lord है, परमप्रभुको दिन आउँदैछ। याद गर्नुहोस्, परमप्रभुको दिनमा सबै कुरा परमेश्वरको नियन्त्रणमा हुनेछ। त्यसैले प्रत्येक मान्छेले काम्नुपर्ने कुरा त्यो। त्यतिखेर अरू कुनै पनि मान्छेले केही गर्न सक्नेवाला छैन। कुनै राजाले, कुनै नेताले, कुनै राष्ट्रले, कुनै हतियारले, कुनै एटोमिक बमहरूले केही गर्न सक्नेवाला छैन। कसैको निर्णयमा त्यो चल्दैन। त्यतिखेर परमप्रभुको निर्णय मात्रै सर्वोच्च हुन्छ। आमेन। त्यसैले त्यो दिनलाई हेरेर आज हामीले थरथरी कामेर परमेश्वरको सेवा गर्न आवश्यक छ। हामीले डरका साथ, कम्पका साथ, प्रियहरू, प्रार्थनालाई पनि हामी खेलाची लिनु हुँदैन। आमेन। किनकि इजरायलको एउटा चलन चाहिँ उनीहरूले हरेकचोटि उपवास बस्दाखेरि चाहिँ लुगा च्यात्ने चलन थियो। अनि त्यसैले उनीहरूले भाङ्राको लुगा बनाउँथे।
पहिला कुरा भाङ्राको लुगा लगायो, अनि त्यहाँबाट खरानी धस्यो, अनि लुगा च्याती देखायो। अनि वास्तवमा उनीहरूको हृदय चाहिँ जस्ताको तस्तै क्या है। अनि त्यसैले हामी तल जाउँ कि 12 पदमा परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। किनकि हाम्रो जीवनमा कुनै पनि अनिष्टहरू, विनाशका कुराहरू आइलागिराखेको छ भने हामीले बुझ्न चाहनु पर्यो कि एउटा कुरा चाहिँ हामीले शैतानलाई त्यो कुरा आउनलाई छोडिदिएका छौँ। दोस्रो कुरा परमेश्वरले उहाँमा पुकारा गरोस् भन्ने उहाँ चाहनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले जबरजस्ती तपाईँलाई सहायता गर्नुहुन्न, परमेश्वर जबरजस्ती आउनुहुन्न। उहाँलाई हामीले बोलाउनुपर्छ, हामीले उहाँलाई स्वागत गर्नुपर्छ। पवित्र आत्मा तपाईँ आउनुहोस्। मैले प्रार्थना गरेको छु, प्रभु मलाई मेरो मनलाई, मेरो दिमागलाई तपाईँको रगतले धुनुहोस् ताकि म ख्रिस्टको दिमागलाई प्राप्त गर्न सकौँ। आमेन। अनि जब हामीसँग ख्रिस्टको मन हुन्छ, हामी ख्रिस्टको मनले हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ, अरू मान्छेलाई हेर्न सक्छौँ। अनि यहाँनिर परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क। हो। अनि जुन कुरा इजरायलीहरूले प्र्याक्टिस गरेका थिए, अनि परमेश्वरलाई धन्यवाद होस्। त्यसैले आज हामीले लुगा फटाउन पर्दैन उपवास बस्दाखेरि, हामीले हृदय फटाउन आवश्यक छ। हामीले गरेका पापहरूप्रति पश्चाताप गर्न आवश्यक छ। हाम्रा पिता पुर्खाहरूले जसरी शैतानसँग करार बाँधे, त्यो पापको लागि हामीले हृदय फटाउन आवश्यक छ। र हामीले हृदय फटाउनु मात्र होइन, परमेश्वरसँग हाम्रो जुन करार छ, सम्बन्ध छ, त्यसलाई निरन्तर नवीकरण गर्नुपर्छ। प्रभु येशू तपाईँ मात्र मेरो प्रभु र परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ मात्र नेपाल देशको प्रभु र परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालयदेखि तराईसम्म भएका नेपाली जातिको 3 करोड नेपालीहरूको प्रभु र परमेश्वर हुनुहुन्छ। हामीले त्यो घोषणा गर्नुपर्छ। जब हामी घोषणा गर्छौँ, हाम्रो वचनलाई स्वर्गदूतले पुर्याउँछन् है, अनि स्वर्गदूतले सेवकाई गर्न सुरु गर्छन्। किनकि उहाँ अनुग्रही, अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। परमेश्वरको चरित्र, हामीले त्यो परमेश्वरलाई विश्वास गरेका छौँ जो अनुग्रही हुनुहुन्छ, जो दयामा भरिपूर्ण हुनुहुन्छ है। उहाँ अलिकति हामीले केही कुरा बिगार्यो भन्दैमा 10 थरी श्राप दिएर बोल्नुहुन्न। त्यसैले धेरैचोटि तपाईँलाई कतिजनालाई अझै पनि श्राप बोल्ने बानी छ भने तपाईँ अन्य भाषा बोल्न सुरु गर्नुहोस्, किनकि अन्य भाषाले हाम्रो जिब्रोलाई परमेश्वरको भाषा बोल्नको लागि प्रेरणा दिन्छ। आमेन। मैले हिजो मात्रै अर्को एउटा गवाई सुनिरहेको थिएँ युट्युबमा। एकजना यहुदी दिदी जो चाहिँ आफ्नो जीवनमा परमेश्वरको खोजी गर्नको लागि उनी पहिला यहुदी धर्ममा गइन्, त्यहाँ शान्ति पाएन उनलाई, बुद्ध धर्ममा गएछिन् तिनी, तन्त्र मन्त्रमा गएछिन्, भूत प्रेत पिशाच खेलाउनेमा पनि गएछिन्, सबैतिर कहीँ शान्ति नभएपछि अनि एक दिन परमेश्वरको आत्माले उसलाई चर्चमा डोराउनु भयो है। अनि चर्चमा एकजना अफ्रिकन अमेरिकन त्यो दिदीले अन्य भाषा बोल्नु भयो क्या। अनि त्यो अन्य भाषा के थियो राजा, उसको एकदमै हिब्रू भाषा रहेछ। अनि हिब्रू भाषामा के भनिरहेछ भने व्यवस्था 6:4 भनिराखेको रहेछ, Hear O Israel, the Lord your God, the Lord is one भन्ने त्यो छ। हे इजरायल सुन, परमप्रभु तेरा परमेश्वर एउटै हुनुहुन्छ। अनि उसले यस्तो शुद्ध हिब्रू भाषामा बोलिरहेको रहेछ कि, अनि तपाईँलाई हिब्रू भाषा आउँछ, तपाईँले कहाँ सिक्नुभयो? मलाई के पनि आउँदैन, मलाई के पनि हिब्रू भाषा छ। तपाईँले त अचम्मसँग हिब्रू भाषा बोल्नुभयो। अनि त्यो वचन बोल्नुभयो जुन वचनले त्यो दिदीलाई उहाँको हृदय छेड्यो क्या। अनि उहाँलाई प्रभुमा समर्पण गर्नको लागि अचम्मसँग परमेश्वरले सहायता गर्नुभयो। प्रियहरू, हाम्रो अन्य भाषा बोल्दाखेरि हामीलाई थाहा छैन हाम्रो जीवनमा कुन कुन मान्छे जातिहरू आउनेछन्। परमेश्वरले उनीहरूको भाषामा हामीले परमेश्वरको महिमा गरिराखेका हुनेछौँ अनि उनीहरूले उद्धार पाउन सक्छ। आमेन। अनि त्यसैले हाम्रो जिब्रोलाई जे पाइ त्यही कुरा बोलेर त्यो डाँडामा पहिरो गएछ जान किन भनिरहनु पर्यो, पहिरो गएको कुरा थाहा पाएर के गर्नु छ? आमेन। अलि परमेश्वरको महिमा गर्ने कुरा चाहिँ भनौँ न। आमेन।
त्यसैले परमेश्वर प्रेममा भरिपूर्ण, मैले भन्नु खोजेको चाहिने नचाहिने कुरा त्यो बकबक गरेर गर्न सट्टा अन्य भाषा बोल्नुहोस् भनेर क्या। त्यसले तपाईँको आत्माको सुधार गर्छ, सुन्नेलाई पनि सुधार ल्याउँछ। त्यो मान्छेले नबुझे पनि त्यसले परमेश्वरको महिमा गरिराखेको हुन्छ, स्वर्गदूत तपाईँसँग आराधना गरिरहन्छ। आमेन। अनि उहाँ प्रेममा भरिपूर्ण हुन्छ र विपत्ति ल्याउनु हुँदा पनि उहाँ दुखी, सुन्नुहोस्, उहाँले दण्ड दिनु पर्दा पनि उहाँ दुखित हुनुहुन्छ, किनकि उहाँको धार्मिकताको कारणले उहाँले पापलाई दण्ड दिनै पर्छ। उहाँले पापीहरूलाई दण्ड दिनु भएन भने उहाँ धर्मी परमेश्वर ठहरिँदैन। तर तिनीहरूलाई दण्ड दिन पर्दा पनि उहाँलाई दुःख लाग्छ क्या। कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू। मैले अहिले विभिन्न प्रचारहरू हेरिरहेको छु। परमेश्वरले विशेष गरी दक्षिण अमेरिकामा यति धेरै ठुलो जागृति आइरहेछ। एउटै सभामा लाखौँ लाखौँ मान्छेहरू आउँछ परमेश्वरको वचन सुन्नलाई है। नाइजेरियामा, अफ्रिकामा एउटै सभामा 30 लाख 40 लाख मान्छे भेला हुन्छ। काठमाडौँ भ्यालीमा जति जनसङ्ख्या छ नि त्यति मान्छे हुन्छ। मैले प्रार्थना गरेको छु, प्रभु अब नेपालको पालो, परमेश्वर अब जागृति नेपालमा चाहिएको छ। हामीसँग 3 करोड मान्छेहरू तपाईँको राज्यमा आउनको लागि प्रभु तपाईँले आफ्नो आत्मा खन्याउनुहोस् यो देशमा, अनि हामीलाई चलाउनुहोस् प्रभु पुनरुत्थान एक्लेसिया परिवारलाई। आमेन। हामी खालि आफ्नो निम्ति मात्र होइन, हामीले आफ्नो निम्ति पनि प्रार्थना गर्छौँ अवश्य, तर हाम्रो देशको निम्ति प्रार्थना गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। उनीहरूको निम्ति हामी रुन आवश्यक छ। अनि परमेश्वरले कसरी त्यहाँनिर परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीको बीचमा रोउन् है। हामीले परमेश्वरसँग हृदयदेखि नै रोएर परमेश्वरले हामीलाई त्यो आत्मा दिउन्, अन्तर्विन्ती गर्ने आत्मा। अनि त्यसपछि तब परमप्रभु आफ्ना देशको निम्ति दायी हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठाउनुहुनेछ। उसलाई योएल अगमवक्तालाई एउटा चासो के थियो भने अन्य जातिहरूले खै त तिनीहरूले तिनीहरूको परमेश्वरले के गरे त भनेर जुन प्रश्न हान्छ नि हामीलाई पनि, है तिमीले क्रिस्चियन भएर के भयो त, त्यो किन भन्न दिने? आमेन। जबकि हाम्रो परमेश्वरले हामीलाई आमाको गर्भमा अद्भुत तवरले रचना गर्नुभयो, सृष्टि गर्नुभयो, पृथ्वीमा जन्माउनु भयो। भनेपछि त्यो परमेश्वर हाम्रो जीवनद्वारा मानिसहरूले देख्न आवश्यक छ। आमेन। अनि जब हामी परमेश्वरसँग रुन्छौँ, याद गर्नुहोस्, त्यसपछि परमेश्वरको उत्तर, परमेश्वरले उत्तर दिनुहुन्छ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। तब परमप्रभु आफ्नो देशको निम्ति दायी हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। त परमेश्वरले आफ्नो जातिको सबै आधारभूत आवश्यकता है, नयाँ अन्न, दाखमद्य, तेल, जो परमेश्वरको आराधना गर्नको लागि दैनिक जीवनको लागि आवश्यक कुरा हो, अनि परमेश्वरले ती सबै कुरा जुटाउनुहुन्छ। हामी मण्डली आउँदाखेरि रित्तो हात आउनु पर्ने छैन। परमेश्वरले हामीलाई प्रशस्त रुपियाँ पैसा भेटीहरू पनि जुटाउनुहुन्छ। आमेन। अनि उहाँले म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु, म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिन्छु। परमेश्वरको जनको विरुद्धमा आउने सबै जातिलाई पनि परमेश्वरले धपाउनुहुनेछ। परमेश्वरको मण्डलीलाई, परमेश्वरको बगाललाई दुःख दिनेलाई पनि परमेश्वरले हटाउनुहुनेछ। अनि प्रियहरू, म तपाईँलाई एउटा बिन्ती गर्छु, तपाईँले इजरायलको लागि निरन्तर प्रार्थना गर्नुहोस्। यदि तपाईँको जीवनमा तपाईँले आशिषको ढोका खोल्यो भने तपाईँले इजरायललाई आशिष दिन सिक्नुपर्छ। किनकि परमेश्वरले अब्राहमलाई उत्पत्ति 12:1-3 पदमा त्यहाँ भन्नुभएको छ कि म तँलाई आशिष दिनेलाई आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। त्यसैले इजरायलको लागि निरन्तर प्रार्थना गर्नुहोस्, किनकि परमेश्वरले चुन्नुभएको जाति हो। परमेश्वरलाई धन्यवाद होस्, उहाँले इजरायललाई चुन्नुभयो ताकि हामीले इजरायलबाट नै हाम्रो मसीह येशू ख्रीष्टलाई पाउन सकौँ। आमेन। अनि हामी एकैचोटि तल जाउँ। ए सियोनका मानिसो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तपाईँले सुन्नुहुन्छ नि, कहिलेकाहीँ मैले अघिल्लो झरी र पछिल्लो झरी पठाइदिनुहोस् भनेको। शरद र वसन्त झरी भनेको के भने एउटा चाहिँ बाली रोप्नुभन्दा अगाडि एउटा झरी चाहिन्छ है, त्यसले जमिनलाई तयार पार्छ।
अनि अन्न पाक्नुभन्दा अगाडि अर्को एउटा झरी चाहिन्छ, त्यसले अन्नलाई चाहिँ राम्रोसँग पकाउँछ। अब तपाईँ कतिजना खेती गर्नुभएको छ यहाँ, कसैलाई थाहा छ? है, त्यो दाना लागिसकेपछि एउटा झरी चाहिन्छ, अनि त्यसले चाहिँ नि अन्नलाई राम्रोसँग पकाउँछ अनि बाली काट्ने बेला हुन्छ। त्यसैले मैले गरेको प्रार्थना के हो भने परमेश्वर हाम्रो मण्डलीमा अघिल्लो झरी र पछिल्लो झरी एकैचोटि खनाइदिनुहोस् भनेको मतलब प्रभु मानिसहरूको हृदयलाई तयार पार्नुहोस् र उनीहरूले तपाईँको राज्यमा आउन पनि सकोस्। आमेन। र उनीहरूले परमेश्वरलाई चिन्न सकुन्। अनि त्यो चाहिँ प्रार्थनाको कुरा जुन यहाँनिर छ। अनि परमेश्वरले शरद र वसन्त दुवै झरी पहिलेको जस्तै झैँ पठाइदिन्छ। उहाँले हाम्रो मण्डलीमा पठाइ पनि रहनु भएको छ। आमेन। र हामीले निरन्तर तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। परमेश्वर हामीलाई शारीरिक रूपमा पनि भर्नुहुन्छ। अनि हामीले त्यो पनि प्रार्थना गरिरहेको छौँ नि, प्रभु तपाईँको मण्डलीमा गहुँ जतिलाई तपाईँले बटुल्नुहोस्, तर भुस जतिलाई उडाइदिनुहोस्, ननिम्ने आगोमा डढाइदिनुहोस् तिनीहरूलाई। हामीले प्रार्थना गर्छौँ अनि परमेश्वर दिनुहुन्छ। अनि मैले पोहोर साल यो निकै प्रार्थना गरेँ, 25 पद, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूको बीचमा पठाएका मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकको काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरा प्रजा फेरि कहिले लज्जित हुने छैन। म ती वर्षहरूको भर्ना गरिदिनेछु जो तिमीहरूको अन्न बालीलाई त्यो सलहहरूले, विभिन्न किसिमका चार किसिमका सलहहरूले खाइदिएको थियो, त्यसको भर्ना परमेश्वरले दिनुहुन्छ।
आमेन।
आमेन। प्रभु हाम्रो मण्डलीलाई जसरी शैतानले विभिन्न व्यक्तिहरूद्वारा पठाएर त्यसले हाम्रो मण्डलीलाई फुटाउने प्रयास गर्यो, त्यो कतिजनाले लग्यो, तर परमेश्वरले आफ्नो मण्डलीलाई कहिले पनि रित्तो बनाउनु, उहाँले त्यसको भर्ना गरिदिनुहुन्छ। उहाँले आर्थिक रूपमा पनि भर्ना गरिदिनुहुन्छ, उहाँले शारीरिक रूपमा पनि भर्ना गर्नुहुन्छ, आत्मिक रूपमा पनि भर्ना गरिदिनुहुन्छ, उहाँले सबै कुरा फेरि दिनुहुन्छ। तर त्यसको लागि प्रियहरू हामीले घुँडा टेक्न आवश्यक छ। आमेन।
आमेन।
उहाँले भर्ना गरिदिनुहुन्छ। अनि मेरो प्रजा फेरि कहिले लज्जित हुनुपर्ने छैन। तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। हामीले विश्वास गरेको परमेश्वर बाहेक अरू कोही पनि परमेश्वर छैन। कुनै देवी देवताले हामीलाई बचाउन सक्दैन, किनकि हाम्रो पापको लागि क्रुसमा बलिदान हुने एउटै मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी परमेश्वरलाई धन्यवाद होस्, उहाँ हाम्रो पापको निम्ति क्रुसमा मर्नु मात्र भएन, तर उहाँले हाम्रो विरुद्धमा लेखिएका सबै तमसुकहरूलाई क्रुसमा काटी ठोकिदिनु भयो। आमेन। उहाँले हाम्रो रोग बिमारहरूलाई क्रुसमा काटी ठोकिदिनु भयो। हामीलाई आक्रमण गर्ने शैतानको दासत्वको आत्मालाई पनि उहाँले क्रुसमा काटी ठोकिदिनु भयो र उहाँले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। उहाँले हाम्रो गरिबीको श्रापलाई क्रुसमा काटी ठोक्नु भएको छ ताकि हामी आर्थिक रूपमा पनि सम्पन्न हुन सकौँ। आमेन। हामी परमेश्वरको महिमा गर्न सकौँ। हाम्रो हातका काममा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ, हाम्रो सेवकाईमा आशिष दिनुहुन्छ, हाम्रो प्रार्थनामा आशिष दिनुहुन्छ, किनकि उहाँ आशिष दिने परमेश्वर हुनुहुँदछ। हाम्रा आफन्तहरू जो देश बाहिर छन् उनीहरूलाई पनि परमेश्वरले सुरक्षा र सहायता गर्नुहुन्छ, उनीहरूको सबै कुरामा आशिष दिनुहुन्छ। आमेन। त्यसैले हामी कहिले पनि लज्जित हुनुपर्ने छैन। अनि त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। प्रभु हामीलाई तपाईँको आत्मा खन्याउनुहोस्, हामीलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहोस्। आमेन। ताकि हाम्रा सबै अशुद्धतालाई परमेश्वरको आत्माले डढाउन् र हामी परमेश्वरको सामने एउटा खारिएको निखुर सुन जस्तै हामी देखिन सकौँ, भेटाइन सकौँ। आमेन। र तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, हाम्रा बालबच्चाहरूले परमेश्वरको वचनको घोषणा गर्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्। परमेश्वरले सपनाद्वारा पनि धेरै कुराहरू देखाउनुहुनेछ। तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, किनकि जहाँ दर्शन छैन त्यहाँ मानिसहरू विनाश हुन्छ। आमेन। त्यसैले हाम्रो जीवनलाई एउटा लक्ष्यमा लानको लागि परमेश्वरले दर्शन दिनुहुन्छ। र ती दिनमा मेरा सेवकहरू पुरुषहरू र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। त्यसैले प्रियहरू, परमेश्वरको राज्यमा स्त्री र पुरुषको भेदभाव छैन। हामी सबै बराबर छौँ, सबैले बराबर सेवकाई गर्न सक्छ अनि सबैलाई परमेश्वरको आत्माले अभिषेक गर्नुहुँदछ। अनि आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू जुन हुन बाँकी नै छ। अनि परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ। अनि त्यसपछि 3 अध्यायमा म छोटकरीमा मात्रै बताउन चाहन्छु कि जोहरू परमेश्वरको विरुद्धमा गएका छन्, जो जातिहरू परमेश्वरको विरुद्धमा गएका छन्, तिनीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। यहाँ लेखेको छ, ती दिनहरूमा र त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, परमेश्वरले इजरायलको सौभाग्य फर्काउनुहुनेछ, त्यसरी उहाँले आफ्नो मण्डलीको सौभाग्य पनि फर्काउनुहुन्छ। आमेन। तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरा प्रजा अर्थात् मेरा निज उत्तराधिकारी इजरायलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे, मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। परमेश्वरको जाति इजरायललाई भाग भाग गर्ने, छरपष्ट पार्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। परमेश्वरको मण्डलीलाई छरपष्ट पार्ने, व्यभिचारको आत्मा लिएर आउने, सबै दुष्टता सिकाउने, तिनीहरूलाई पनि परमेश्वरले दण्ड दिनुहुन्छ। मण्डलीलाई आफ्नो मुठीमा कब्जा गर्ने ती सबै जिजेबेलको आत्मालाई पनि परमेश्वरले दण्ड दिनुहुन्छ। आमेन। र उनीहरूले मेरो प्रजा, हेर्नुहोस्, उनीहरूले केसम्म, उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले, परमेश्वरको प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमद्य पिउने गरे। त्यति डरलाग्दो काम उनीहरूले गरेका थिए इजरायलमा। अनि मण्डलीमा पनि कतिजना आज यही कुरा दोहोऱ्याइराखेका छन्, तर परमेश्वरले त्यसलाई आँखा चिम्लिनु हुने छैन, उहाँले दण्ड दिनुहुन्छ। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुनेछ अनि परमेश्वरले आशिष दिनुहुन्छ र डाँडाहरूमा दुध बग्न लाग्नेछ, यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तीमको उपत्यकालाई भिजाउनेछ। यो चाहिँ साँच्चीकै रूपमा इजरायलमा हुन बाँकी छ। अनि इजरायलमा यो अगमबाणी पुरा भयो कि भएन भनेर एकदमै सचेत हुँदो रहेछ मैले यो लाइनमा अध्ययन गर्दाखेरि, र अहिलेसम्म पुरा भएको छैन। तर परमेश्वरलाई धन्यवाद होस्, मण्डलीबाट परमेश्वरको आत्मा बगेर निस्कनेछ। आमेन। र हामीहरू जतिजनालाई भेट्नेछौँ, हामी परमेश्वरको वचन सुनाउनेछौँ अनि उनीहरूले उद्धार पाउनेछ। त्यसको मूल उद्देश्य चाहिँ त्यो। तर यहूदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। वा परमेश्वरको जातिको विरुद्धमा जोहरू जान्छ तिनीहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। त्यसैले प्रियहरू, हाम्रो परमेश्वरले हाम्रो निम्ति आफ्नो स्वर्गदूतको सुरक्षा पाले पहरादार राखिदिनु भएको छ। आमेन। त्यसैले हामीले यो परमेश्वरलाई जो आराधना गरेका छौँ, हाम्रो समय दिएका छौँ, हाम्रो जीवन दिएका छौँ, प्रभु यो व्यर्थमा जाने छैन, किनकि परमेश्वरले आशिष ल्याउनुहुन्छ। अनि हामी अन्तिम दिनको अन्तिम समयमा, अन्तिम घडीमा छौँ र हामी प्रार्थना गरौँ कि नेपाल देशले, नेपाली जातिहरूले उद्धार पाउन सकौँ। आमेन। र आउनुहोस्, हामी सबैजना आँखा चिम्लौँ र कसले दिनुहुन्छ?
सबैले फेरि पनि जय मसीह भन। मैले जय मसीह भनिरहेको छु है। अब हामी प्रार्थनामा जानेछौँ। हामीले वचन एकदमै महत्त्वपूर्ण वचन हामीले सुनेको छौँ। हाम्रो प्रार्थनाको लागि के फाट्नु पर्दो रहेछ रे? हृदय है। प्रभुले पनि हामी गोरो कालो नाक थेप्चो चेप्टो हेर्नुहुन्न। मलाई एउटा कथा भन्नु मन लाग्यो कि त कतिले सुन्नुभयो होला, कतिले सुन्नुभएको छैन होला। हाम्रो पहिला आमाले के अरे दिदीबहिनी सङ्गतिमा सिकाएको कथा याद आइरहन्छ। म प्रायः ठाउँमा त्यो कथा भन्ने गर्छु है। अनि उहाँले चाहिँ कस्तो राम्रोसँग मिलाएर त्यो सिकाउनु भएको थियो। योभन्दा 17-18 वर्ष अगाडिको कुरा हो यो है। कतिजनाले सुन्नुभयो होला, कतिजनाले सुन्नुभएको छैन। अनि सबैलाई हाम्रो एउटा गवाई र एउटा उदाहरणको रूपमा पनि हुनेछ। अनि प्रभु यीशुले चाहिँ 12 जना चेलालाई बोलाउनु भएछ अरे है सेवकाईको लागि। उहाँले चुन्नु भएछ अरे सेवकाईको लागि, अनि मिसनको लागि, अब सेवकाईको लागि। अनि तिमी र हामी टाढा सेवकाईमा जाऊँ भनेर टाढा हिँड्दै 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 माथि पहाड चढ्नु भएछ अरे। अनि 12 जनालाई भन्नुभएछ अरे, तिमीहरूले यत्रो यत्रो ढुङ्गा लिनु, यत्रो यत्रो ढुङ्गा लिनु भन्नुभएछ अरे है। होइन, यत्रो यत्रो, अर्को पनि छ नि, अर्को यत्रो यत्रो ढुङ्गा लिनु भन्नुभएछ अरे है। अनि त्यो अल्छीले चाहिँ, अनज्ञाकारीले चाहिँ यत्रो लिएछ अरे के, ओ अनज्ञाकारी अल्छी नि त्यो, यत्रो लिएछ अरे है। अनि जाँदै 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 गर्दाखेरि भोक लागेछ अरे तिनीहरूलाई। अनि प्रभु हामीलाई भोक लाग्यो, यहाँ त खाने ठाउँ पनि छैन, पानी पनि छैन, के गर्ने होला भनेर चेलाहरूले भन्नुभएछ अरे। अनि प्रभुले भन्नुभएछ अरे, तिमीहरूले अघि बोक्नु लगाएको सबै ढुङ्गा यहाँ मेरो अगाडि लिएर आऊ त भन्नुभएछ अरे है। अनि त्यो सबै ढुङ्गा उनीहरू चेलाहरूले प्रभुको अगाडि ल्याइछ अरे। अनि प्रभुले प्रार्थना हात राखेर प्रार्थना गरिदिनु भएछ अरे। अनि प्रार्थना गरिदिँदाखेरि त अब रोटी बनेछ अरे है।
रोटी बनेपछि अब ठिक्क ठिक्कको यत्रो यत्रो बोक्नेहरूको त अब रोटी यत्रो भयो, पेट अगायो, यत्रो बोक्नेको त यत्रो भएछ अरे, अनि भोकै भएछ अरे है। अनि फेरि ल रोटी खाइसकेपछि माथि हिउँमा जानुपर्ने थियो अरे क्या सुसमाचार सुनाउन हिउँमा। अनि ल तिमीहरूले फेरि पनि ठिक्क ठिक्कको ढुङ्गा बोक्न है भनेछ अरे है प्रभुले। दुईटा ढुङ्गा ठिक्क ठिक्कको दुईटा ढुङ्गा बोक्नु भनेछ अरे। अनि अघि त्यो अल्छीले चाहिँ के गरेछ अरे, यत्रो बोकेछ अरे है ढुङ्गा। अनि त्यो आज्ञाकारिताले त आज्ञाकारितै नै गर्यो नि होइन, उसले आज्ञाकारिता भनेको चाहिँ त्यो हो। अनि प्रभुले जे वचनमा भने त्यही गर्यो नि त। अनि उनीहरूले ठिक्क ठिक्कको ढुङ्गा बोकेछ अरे। अनि हिउँमा त अब खाली खुट्टो त हिँड्न सक्दैन। अब हामी हिउँमा जानुपर्छ सुसमाचार सुनाउनु, तिमीहरूलाई मैले दिएको अघि बोक भनेको ढुङ्गा सबैको यहाँ लिएर आऊ भन्नुभएछ अरे प्रभुले। अनि प्रार्थना गरिदिनु भएछ अरे। अनि जुत्ता भएछ अरे है। अनि त्यो यत्रो बोक्नेको जुत्ता त यत्रो भएछ अरे। अनि ठिक्क ठिक्कको बोक्नेहरूको चाहिँ ठिक्क ठिक्कको भएछ अरे। अनि हामी चाहिँ कतिचोटि हाम्रो जीवन हामी प्रभुले होइन कि हामी आफैले ठगिरहेको हुन्छ होइन। त्यो ठग एउटा अनाज्ञाकारिताको परिणाम चाहिँ त्यस्तो हुन्छ। जुन व्यक्ति परमेश्वरको बोलाहटमा हिँड्छ, वचनअनुसार जिउँछ, वचनअनुसार जिउने कोसिस गर्छ भने तपाईँहरू अहिले हताश नगर्नुहोस्, आज्ञाकारितामा हिँड्नुहोस्, हतार नगर्नुहोस्, प्रभुमा फुर्सदसँग प्रार्थना गर्नुहोस्, फुर्सदसँग सेवकाई गर्नुहोस्। आमेन। फेरि यत्रो ढुङ्गा र यत्रो रोटी र यत्रो जुत्ता लाउनु पर्न, न त्यो रोटी खाएर त्यसको पेट अगायो, न जुत्तै लाउनु पायो। अनि कतिचोटि प्रभुले हाम्रै अगाडि आशिषहरू राखिदिएको हुन्छ, तर हामीले नै गुमाइरहेको हुन्छ। आमेन। यो कथाले चाहिँ यो कुराहरू हामीलाई सिकाउँछ। हाम्रो योभन्दा धेरै पहिला हाम्रो आमाले हामीलाई दिदीबहिनी सङ्गतिमा सिकाउनु भएको थियो। प्रभुलाई धन्यवाद होस्। अनि कति कुराहरू चाहिँ उहाँले भन्नुहुन्थ्यो त्यतिखेर, वचन चाहिँ मनन गर्नुपर्छ अरे क्या हामीले। मनन, जुन गाई बस्तुले दिनभरि यो बाख्रा चराउँछ नि, यो बाख्राले त्यो सबै त्यो उसले ऊ हुने गरी त निल्दैन नि होइन, उसले सल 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 खान्छ खान्छ खान्छ, अनि भरे राति गएर रातभरि चबाउँछ नि, त्यो चाहिँ मनन गरेको जस्तै हो अरे कि। अनि हामीले पनि वचन सुन्छ, चर्चमा आउनु र वचन सुन्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई मनन गरेर हाम्रो जीवनमा उतार्नु चाहिँ आशिषको कुरो रहेछ नि, होइन र? त्यही भन्छ नि त्यो कथाले। परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो पहिलो, दोस्रो, तेस्रो दिनसम्म पनि परमेश्वरले हामीले उपवास प्रार्थना गर्नुलाई, उपवास बस्नुलाई सहायता गर्नुभयो। हाम्रो बल, हाम्रो शक्तिले हामी सक्दैनथ्यौँ होइन। आज यो ठाउँमा आएर प्रार्थना गर्नु पनि प्रभुले सहायता गर्नुभयो। कतिजना दिदीबहिनीहरूले भन्दै हुनुहुन्थ्यो, कहिले नबसेको उपवास, उपवास भनेर बसेपछि अस्ति हाम्रो मिना बहिनी त्यसो भन्दै हुनुहुन्थ्यो, कहिले पनि मैले उपवास बसेको छैन दिदी, यसपालि चाहिँ 24 घन्टासम्म उपवास बसे पनि मलाई भोक लागेन। 3 दिन बस्न सक्नुभयो है। प्रभुले धन्यवाद होस्। हामीले कर्मी डाँडामा 24 घन्टाबाट 3 दिन भयो। अब 3 दिनबाट हामी 9 दिन गर्नेछौँ, 9 दिनबाट 22 दिन गर्नेछौँ, 22 दिनबाट 40 दिन जानेछौँ। यो चाहिँ तालिम हो। आमेन। अब हामी प्रार्थनामा जाउँ न त है। एकचोटि यसो गरौँ, यता धादिङ जिल्ला है, यता काठमाडौँ जिल्ला, यता धादिङ यता हो,
होइन, यता मकवानपुर पर्छ, यता धादिङ।
यता मकवानपुर।
यता मकवानपुर पर्छ, यो काठमाडौँबाट उता मकवानपुर, यता धादिङ, यता धादिङ, यता नुवाकोट। यता नुवाकोट, यता धादिङ पर्छ। यता चन्द्रगिरी डाँडा भयो, चन्द्रगिरीबाट उता चाहिँ मकवानपुर भयो।
ल अब हामी उठ्ने छौँ आफ्नो आफ्नो ठाउँबाट। अन्धकारको शक्ति जिजिबेलको आत्मालाई र ख्रिस्टलाई चिन्नु नदिने, बुझ्नु नदिने, सुन्नु नदिने, देख्नु नदिने तेरो सम्पूर्ण त्यो मृत्युको श्रापलाई, अन्धकारको आत्मालाई हामी येशूको नाउँमा बाँध्दछौँ। येशूको नाउँमा तँलाई हामी निष्क्रिय तुल्याउँदछौँ। त्यो जिल्लाहरूमा तैँले अध्ययन गरेर बसेको तेरो अखडाहरूलाई येशूको नाउँमा भत्काउँदछौँ। दुष्ट, येशूको नाउँमा तँलाई निष्क्रिय तुल्याउँदछौँ। प्रभु, त्यहाँको बन्धनहरूलाई येशूको नाउँमा चुडाल्दछौँ। त्यसको किल्लाहरूलाई येशूको नाउँमा उखाल्दछौँ। त्यसको हरेक त्यसको जुवाहरूलाई हामी येशूको नाममा भाँच्दछौँ। न त बलले न शक्तिले, परमप्रभुको सेनाहरू भन्नुहुन्छ, मेरो आत्माले भन्नुभएको छ प्रभु। साँच्चै नै त्यहाँ भएको व्यक्तिहरूको हृदयलाई तपाईँले अहिलेदेखि तयारी बनाउनुहोस्। तपाईँको सुसमाचार सुन्नु र बुझ्नु र देख्नुलाई प्रभु हामी प्रार्थना गर्दछौँ। त्यहाँ जुन धर्महरू फैलिएको छन्, अंशको आत्मा, झुटो शिक्षाको आत्मा, सच्चाइको आत्मा, त्यो सबै किसिमको झुट, त्यो ख्रीष्टको नाउँमा आउने त्यो झुट खेतालाहरू, झुट्टा मिसनरीहरू, झुटो सेवकाईले हामी येशूको नाउँमा बन्द गर्दछौँ। येशूको नाउँमा तेरो सम्पूर्ण त्यो अंशको मण्डलले हामी भत्काउँदछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ त्यो ठाउँहरूमा प्रभु तपाईँको असल मिसनहरू, मिसनरीहरू तपाईँले पुर्याउनुहोस्, डोर्याउनुहोस्। हरेक भाषाको, जातिको भाषामा प्रभु बाइबलहरू अनुवाद हुन सकेको होस्। आफ्नो जातिको निम्ति, आफ्नो भाषाको निम्ति सुसमाचार सुनाउने व्यक्तिहरू हाम्रो मण्डलीमा तपाईँले उठाउनुहोस् प्रभु। कतिजना प्रभु आफ्नो भाषा अर्कोले नबुझ्ने, अर्कोको भाषा अर्कोले नबुझ्ने छ। त्यसैले प्रभु हरेक भाषामा, हरेक जातिमा आफ्नो जातिलाई प्रचार गर्नुको निम्ति आफ्नो भाषा बुझ्ने व्यक्तिहरू तपाईँले उठाउनुहोस्, तयारी बनाउनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रत्येक यस्तो वरदान भएको व्यक्तिहरू दिउन् कि जुन जुन ठाउँमा प्रभुले राखिदिन्छ नि, त्यो ठाउँमा चाहिँ इमान्दारीपूर्वक, विश्वासयोग्यपूर्वक उनीहरूले त्यो काममा लागिरहन सकौँ, होइन, सकोस्।
हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले वचनमा भन्नुभएको छ, साँच्चै नै परमेश्वर तिमीहरूमा यस्तो मन थियो, मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। साँच्चै नै परमेश्वर हामी वचनलाई दाबी गर्दछौँ। तपाईँले यो पनि भन्नुभएको छ, जहाँ एकता हुन्छ त्यहाँ परमप्रभुले सदाभर जीवनभरि नै आशिषको झरी खनाउँछ भन्नुभएको छ। प्रभु तपाईँ परमेश्वर, तपाईँ प्रतिज्ञाको वचनलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो मण्डलीमा एकताको आत्मा तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ। अनि परमेश्वर मण्डलीमा आउने सम्पूर्ण त्यो फुटको श्रापलाई हामी नासरी ख्रीष्टको नाउँमा तँलाई हामी उखेल्दछौँ, निकाल्दछौँ। अनि प्रभु तँलाई धन्यवाद छ। अनि प्रभु मण्डलीमा ल्याउने त्यो विभाजन ल्याउने शत्रुको पर्खाललाई हामी येशूको नाउँमा भत्काउँदछौँ। तेरो किल्लालाई हामी येशूको नाउँमा उखेल्दछौँ। प्रभु तपाईँको स्वतन्त्र हामी येशूको नाउँमा फुकाउँदछौँ। मण्डलीमा तपाईँको आशीष हामी फुकाउँदछौँ। धन्यवाद। जसरी तपाईँको छोरा दास अनि जुन इन्डियामा साँच्चै नै प्रभु उहाँको यात्रामा जाँदै हुनुहुन्छ, साँच्चै नै परमेश्वर तपाईँको हातमा अर्पण गर्दछौँ। तपाईँले वचनमा भन्नुभएको छ, तिमी भित्र आउँदा र बाहिर जाँदा आशिष पाउनेछ। व्यवस्था 28को प्रभु नि 6लाई दाबी गर्छु, तपाईँले महिमा लिनुहोस्। जसरी प्रस्थान अनि प्रभु 23को 20लाई दाबी गर्छु, तिमीहरूलाई पठाएको ठाउँमा नपुगिन्छ तिमीहरू अघि म स्वर्गदूत पठाउँछु भन्नुभएको छ। प्रभु तपाईँले आफ्नो स्वर्गदूत खटाउनुहोस् र कडा आज्ञा दिनुहोस्। हरेक खतरा एक्सिडेन्टबाट जोगाउनु बचाउनुहोस्। तपाईँको जिउँदो उपस्थितिलाई दिनुहोस्। धन्यवाद छ। जुन कामको निम्ति तपाईँले तपाईँको छोरा त्यो ठाउँमा पठाउँदै हुन्छ, खटाउँदै हुन्छ प्रभु, साँच्चै नै परमेश्वर त्यो ठाउँमा सम्पूर्ण कुरामा त्यो मिलाप हुन सकेको होस्। प्रभु तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद छ। त्यो मण्डलीमा भएको सम्पूर्ण त्यो विभाजनको श्रापलाई पनि येशूको नाममा तोड्छौँ, येशूको नाममा। प्रभु हामी साँच्चै नै प्रभु तपाईँको एकतालाई हामी येशूको नाममा खोल्दछौँ। धन्यवाद छ प्रभु। जुन उद्देश्यले उहाँ जाँदै हुनुहुन्छ तपाईँको छोराको दासको साथमा तपाईँ निरन्तर निरन्तर रहिरहनुहोस्। तपाईँलाई धन्यवाद छ। जुन पास्टरलाई तपाईँको हातमा राख्छु प्रभु, मण्डलीलाई कब्जा गर्ने साँच्चै नै प्रभु त्यो सम्पूर्ण रकमहरू अधीन गर्ने साँच्चै त्यो आत्मालाई हामी त्यो साँच्चै नै प्रभु अब्सलोमको आत्मालाई साँच्चै नै प्रभु येशूको नाममा हटाउँदछौँ, येशूको नाममा हटाउँदछौँ। प्रभु त्यो मण्डलीबाट साँच्चै नै परमेश्वर, त्यो साँच्चै नै परमेश्वर त्यो मण्डलीबाट चाहिँ प्रभु त्यो कैनको आत्मालाई येशूको नाममा हटाउँदछौँ, हटेर येशूको नाममा प्रभु त्यो मण्डलीमा साँच्चै नै प्रभु हाबिलको आत्मालाई तपाईँले भरिदिनुहोस्। हामी तपाईँसँग बिन्ती गर्दछौँ। त्यो मण्डलीको मानिसलाई प्रभु तपाईँले व्यक्ति व्यक्ति तपाईँले चलाउनुहोस्। मण्डली प्रभु साँच्चै नै प्रभु ख्रीष्टको साँच्चै नै अङ्ग हो। प्रभु मण्डलीलाई तपाईँले चलाउनुहोस्। तपाईँसँग बिन्ती गर्छौँ।
धन्यवाद छ। जसरी तपाईँको छोरा जाँदै हुनुहुन्छ, सुरक्षित दिनुहोस्, त्यहाँ रहँदा बस्दा तपाईँले सबै कुरोमा तपाईँले सहायता गर्नुहोस्। फेरि पनि प्रभु आउनुहुनेछ, तपाईँ परमेश्वरको उपस्थितिले ढाकेर सुरक्षाको साथ हाम्रो मण्डलीको परिवारको साथ आफ्नो फ्यामिली अनि प्रभु हाम्रो गुरुआमा परिवारको साथ भेला गर्नु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ। सबै कुरोद्वारा पिता तपाईँको मात्र महिमा हुन सकोस्। धन्यवाद दिन आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
होइन, कतिजना के अरे बाघलाई के अरे स्याललाई बाघको छाला लगाइदिएको जस्तै हुन्छ कि, बाइबल देखाउँछ अनि काम चाहिँ अर्को गर्छ। त्यो त भनेको आत्मिक व्यभिचार हो। अनि हाम्रो प्रत्येक नानी बाबुहरूलाई पनि आत्मा छुट्याउने वरदान दिउन्, होइन। उनीहरू टिनर समय छ, सानो सानो कुराहरू पनि बहकिने, सानो सानो कुराहरू पनि खुसी लाग्ने, अरूले कसैले माया गरेर केही कुरा बोलिदियो भने ओहो यही हो कि के हो मेरो जिन्दगी त, त्यो त हुन्छ नि, होइन। म पनि त्यही पार गरेर आएको मान्छे हो। म पनि एउटा पहिला बच्चा थिएँ, जवान भयौँ, होइन, आमा भयौँ, अहिले हजुरआमा पनि भयौँ, मेरो नातिनी पनि त्यहाँ आएको छ। त्यही भएर कति कुराहरू मैले पनि पार गर्दै आएँ यो ठाउँसम्म। प्रभुले त्यो कुराहरूले मलाई शिक्षा दिँदै ल्याउनु भएको रहेछ, अहिले थाहा पाएँ। त्यही भएर हाम्रो प्रत्येक मण्डलीको जवान छोराछोरीहरूलाई आत्मा छुट्याउने वरदान, त्यो साँचो के हो, झुटो के हो, होइन, उनीहरू हतार गरेर फुर्सदमा पछुताउनुभन्दा बरु प्रभुसँग तपाईँले एउटा निर्णय, हामीले एउटा निर्णय लिनुभन्दा पहिला प्रभुसँग 100 चोटि सोध्नुहोस्। प्रभुबाट भए त्यो सबै मिलेर आउँछ कि आफूले नसोचेको कुराहरू पनि जुटेर आउँछ। तर संसारबाट आएको कुराहरू चाहिँ भाँड भैलो हुन्छ, अशान्ति, खुसी हुँदैन त्यो कुराहरू सुन्दाखेरि पनि हामी, है। ल पढौँ त मैले। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदय कष्टु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यो कुरामा अभिमान नगर र सत्यलाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारका अनात्मिक र शैतानका हो। किनकि जहाँ प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँसँग बिन्ती चढाउँदछौँ, मण्डलीमा ल्याउने त्यो आत्मिक व्यभिचारको श्रापहरूलाई येशू तपाईँसँग त्यो साट्ने कुराहरू प्रभु तपाईँसँग नाप्ने, पवित्रता कुरोसँग नाप्ने, जोख्नु खोज्ने, तपाईँको नक्कल गर्नु खोज्ने त्यो आत्मिक व्यभिचारको आत्मालाई हामी येशूको नाउँमा इन्कार गर्दछौँ। तँ दुष्ट, तँ पुनरुत्थान मण्डलीमा तैँले प्रवेश गर्नु पाउने छैनस् दुष्ट। कुनै पनि हाम्रो छोराछोरीहरूलाई तैँले बहकिन पाउने छैनस्। तेरो सम्पूर्ण योजनाहरूलाई, उद्देश्यहरूलाई येशूको नाउँमा भत्काउँदछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, प्रत्येक हाम्रो छोराछोरीहरूलाई तपाईँको पवित्रतामा डोर्याउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। तपाईँको सिद्धतामा तपाईँले डोर्याउनुहोस् भन्ने प्रार्थना गर्दछौँ। उनीहरूलाई सही के हो, झुटो के हो, प्रभु, छुट्याउने आत्मा, त्यो वरदान तपाईँ परमेश्वरले नै दिनुहोस् भनेर हामी बिन्ती चढाउँदछौँ। धन्यवाद छ प्रभु, प्रार्थना सुन्नुभएको निम्ति। येशू प्रभुको नाउँमा आमेन। हामी प्रार्थना गर्छौँ, बिन्ती चढाउँछौँ, विश्वास गर्दछौँ, निश्चयता गर्दछौँ, पिताको महिमाको निम्ति तपाईँले त्यो आफ्नो सुन्दर समयमा गर्नुहुनेछ, हामीलाई निश्चयता छ। धन्यवाद छ प्रभु। अनि हाम्रो गोमा दिदीको फ्यामिलीलाई अनि दिदीलाई तपाईँको हातमा राख्दछौँ। एकजनाको विश्वासले घरानाले उद्धार पाउनेछ भन्नुभएको छ। प्रभु, उहाँको विश्वासद्वारा उहाँको छरछिमेकीले, उहाँको आफन्तहरूले तपाईँले चिन्नु सकेको होस्। धन्यवाद छ। अनि माया दिदीलाई जुन व्यक्तिले जुन मन दुखाएको छ प्रभु, त्यो चोटलाई तपाईँले निको पारिदिनुहोस्। त्यो व्यक्तिले पनि तपाईँले चिन्नु सकेको होस्। धन्यवाद छ। अनि हाम्रो निता बहिनीको जुन आफ्नो आफन्त गुमाउनु भएको छ, त्यो परिवारलाई तपाईँको हातमा राख्दछौँ। कसैले आफ्नो काखको छोरा गुमाएको छ, कसैले आफ्नो शिरमा, के अरे प्रभु, आफ्नो अभिभावक, त्यो सानो बच्चाले आफ्नो अभिभावक एउटा बाउ गुमाएको छ, कसैले आफ्नो पति गुमाएको छ प्रभु। उनीहरूलाई कति पीडा हुन्छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ हामीलाई भन्दाखेरि पनि प्रभु, किनभने उहाँहरूले तपाईँलाई नचिने पनि तपाईँले त उहाँहरूलाई चिन्नु भएको छ प्रभु। उहाँहरूको हृदयमा तपाईँको अलौकिक शान्ति दिनुहोस् र अलौकिक शान्ति भरिदिनुहोस्। उहाँहरूको चोटहरूलाई तपाईँले निको पारिदिनुहोस् र प्रभु, आउने दिनहरूमा तपाईँ परमेश्वरतिर फर्काउनुहोस्।
यो संसारमा चाहिँ केही रहेनछ आखिरीमा भनी उनीहरूले त्यो महसुस हुन सकेको छ। साँचो सत्य जीवन, छुटकारा, शान्ति चाहिँ तपाईँमा मात्रै पाइँदो रहेछ भन्ने कुरा उनीहरूलाई त्यो स्मरण गर्ने शक्ति तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, यो सबै कुराको निम्ति येशू प्रभुको नाउँमा, आमेन।